यतिका दिनसम्म दुर्गा प्रसाई कहाँ थिए, कहाँ कहाँ घुमे र उनीहरूले भिडियो कसरी कहाँबाट पोस्ट गर्थे? दुर्गा प्रसाईका भिडियोहरू भारतमा खिचेर नेपालबाट नै पोस्ट भएको खुलेको छ। काठमाडौँको तिनकुने घटना भएको 2 सातापछि दुर्गा प्रसाई जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा छन्। फरार रहनका लागि प्रसाईले सामाजिक सञ्जाल फेसबुक भरपूर प्रयोग गरे।
म आत्तिएको छैन कि यो तस्कर विरुद्धको लडाइँ हो होइन। मैले फेरि।
प्रहरी समर्थक र आम मानिसलाई झुक्क्याउन र भ्रममा पार्न उनीहरूले फेसबुक प्रयोग गरेको भनिएको छ। प्रसाईको आफ्नो फेसबुक पेज भेरिफाइड छ। उनको वास्तविक आइडीबाट अन्तिम पटक चैत्र 15 गते साँझ 6:45 मा पोस्ट भएको छ। त्यसपछि भने उनको त्यो फेसबुक आइडी निष्क्रिय रहेको छ। प्रहरीले प्रसाईलाई त्यही दिन साँझदेखि नै ट्र्याक गर्न थालिसकेको थियो, तर उनी फरार भए। 2 दिनपछि एकाएक फेसबुकमा दुर्गा प्रसाईज्यूको सन्देश भन्दै भिडियो बाहिरियो। उक्त भिडियो दुर्गा प्रसाई महाअभियान संस्थापक सचिवालय नामक आइडीबाट सार्वजनिक भएको थियो। उनले एक मन्दिर अगाडि बसेर आफू काठमाडौँकै कुनै मन्दिरमा बसिरहेको र आफू कतै नभागेको दावी गरे। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीका अनुसार त्यो भिडियो प्रसाईले भारतमै खिचेका थिए, जहाँबाट उनले खिचेर नेपालमा उनका सहयोगीलाई पठाएका थिए। प्रसाई र उनका अङ्गरक्षक दीपक खड्का सँगै हिँडे। अन्य पनि उनका केही सहयोगीहरू रहेछन्, उनीहरूले भिडियो खिच्ने रहेछन्, अनुसन्धानमा संलग्न ती प्रहरी अधिकारीले भने। तर त्यो फेसबुक आइडी भने नेपालबाटै सञ्चालन हुँदै आएको छ। प्रसाईको भिडियो भारतबाट खिचेर नेपाल पठाइएको ती अधिकारीले बताए। उनले भारतमै भिडियो खिचे, पोस्ट गर्न नेपालकै मान्छेलाई पठाए, उनले भने। त्यही फेसबुक आइडीबाटै धेरै भ्रम छर्ने काम भएको छ, प्रहरीले बताए। प्रसाईले काठमाडौँ भनेर दावी गरेको मन्दिर असमको बक्सा जिल्ला स्थित निकासी भन्ने ठाउँको थियो। अनुसन्धानमा संलग्न अधिकारीहरूले पनि भिडियोमा देखिएको दृश्य काठमाडौँको हुनै नसक्नेमा विश्वस्त थिए। प्रहरी अधिकारीहरू नेपालको तराई भेग वा भारत नै हुनुपर्नेमा विश्वस्त थिए। त्यसरी भिडियो पोस्ट भएपछि पनि उक्त आइडीबाट विभिन्न सन्देशहरू आइरहेका थिए, जसले प्रहरीलाई चुनौती समेत दिइरहेको थियो। त्यसैबीच बुधबार दुर्गा प्रसाईको अर्को भिडियो त्यही आइडीबाट सार्वजनिक भयो, तर यसपालि भने ब्याकग्राउन्ड पृष्ठभूमि सम्पादन गरी ताल र हिमाल अगाडि बसेर बोलिरहेको जस्तो देखाइएको थियो। प्रहरीका अनुसार प्रसाईको टिममा रहेका व्यक्तिहरू प्राविधिक रूपमा ज्ञान भएकै देखियो। उनको टिममा रहेका व्यक्तिहरू प्राविधिक रूपमा पनि बलिया देखिए। यसले गर्दा पनि केही समय लुक्न सके। उनले भने घरमा पनि छोरासँग कुरा गर्न अनेक तरिकाले कुराकानी गरेको देखियो। पछिल्लो भिडियो सन्देशले भने उनले आफ्नो ज्यानको रक्षा हुने सुनिश्चित भए आत्मसमर्पण गर्ने समेत दावी गरे। अनुसन्धानकै लागि बनेको विशेष ब्युरोको टोली पनि दिल्लीमा थियो। अनुसन्धानबाट प्रसाई प्रयागराज, लखनऊ, दिल्ली, राजस्थान, भरतपुर हुँदै असमको बक्सामा पुगेको पत्ता लागेको थियो। त्यसपछि प्रहरीले बिहिबार राति उनी बसेको घरसम्म पुगेको बताएको छ। प्रहरीले उनलाई पक्राउ गरे पनि यता उनको आइडीबाट भने प्रसाईको आत्मसमर्पण गरेको भन्दै पोस्ट आएको थियो। अहिले 2 घण्टा अगाडि हाम्रा अभियानका संयोजक श्री दुर्गा प्रसाईज्यूले आफ्नो सुरक्षाको लागि आफै भारतको असम राज्यको प्रहरी समक्ष आत्मसमर्पण गर्नुभएको छ। हिजो मात्र हामीले भिडियो मार्फत हाम्रो ज्यानको सुरक्षाको ग्यारेन्टी भई 24 घण्टाभित्र उपस्थित हुन्छौँ भनेका थियौँ र आज उपस्थित भयौँ। दुर्गा प्रसाई, जय देश, जय राष्ट्रवाद। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीले पनि उनीहरूले आत्मसमर्पण नगरेको, बरु प्रहरी आफैले उनी बसेको घर पत्ता लगाएर पुगेको जनाएको छ। यद्यपि दुर्गा प्रसाईले भने म आफै पक्राउ परेको हो है भनेर भनिरहेको अवस्था छ। नेपालबाट भागेपछि कुन कुन ठाउँमा पुगेका थिए दुर्गा प्रसाई? दुर्गा प्रसाई नेपालबाट भारत छिरेपछि भारतका विभिन्न ठाउँमा पुगेको खुलेको छ। प्रसाईलाई शुक्रबार भारतबाट नेपाल ल्याएर प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँ ल्याई अदालतबाट 12 दिनको म्याद लिएर अनुसन्धान अघि बढाइरहेको छ। प्रसाईले प्रसाई अहिले जिल्ला प्रहरी परिसर काठमाडौँ भद्रकाली स्थित हिरासतमा छन्। उनीमाथि राज्य विरुद्धको कसुर र सङ्गठित अपराध कसुरमा प्रहरीले अनुसन्धान सुरु गरेको छ। प्रसाई नेपालबाट भागिसकेपछि कहाँ कहाँ पुगेका थिए? बाटोमै भारतको उत्तराखण्ड स्थित प्रयागराज पुगेको सूचना प्रहरीलाई थियो। भारत पुगेको प्रहरीले प्रसाईलाई प्रयागराजबाट फेरि लोकेसन बदलेर लखनऊ पुगेको पत्ता लगायो। त्यहाँबाट दिल्ली हुँदै राजस्थान पुगेको देखियो। भारत पुगेका प्रसाई एकै ठाउँमा बसिरहेका थिएनन्, ठाउँ बदलिरहेका थिए। प्रयागराजबाट लखनऊ, त्यहाँबाट दिल्ली, दिल्लीबाट राजस्थान, राजस्थानबाट फेरि भरतपुर भन्ने ठाउँमा पुगेको थाहा भएको थियो, एक अनुसन्धान अधिकारीले बताए, जो अनुसन्धानमा खटिएका थिए। अन्तिममा प्रसाई भारतको असम पुगेका थिए। असममा एकजनाको घरमा बसिरहेका उनी पछिल्लो समय त्यहाँबाट मुभ भएनन्। उनीहरूले अन्तत सहयोगको अपेक्षा राखेका रहेछन्, अन्य ठाउँमा पनि अन्य व्यक्तिबाट पनि सहयोग होस् भन्ने आशा राखेका रहेछन्, तर नपाएपछि, सहयोग नपाएपछि, विकल्प नपाएपछि त्यहीँ गएर बसेका रहेछन्, अनुसन्धानमा खटिएका अधिकारीले बताएका छन्। प्रसाई भागिरहँदा उनीहरूले एउटा भिडियो पनि सामाजिक सञ्जाल मार्फत पोस्ट गरेका थिए। त्यही भिडियो प्रहरीका लागि ठुलो क्लु बन्न पुग्यो र ब्युरोको टोलीले प्राविधिक तथा अनुसन्धानका लागि खटाएको प्रहरीबाट प्राप्त सूचनाले प्रहरी नजिक नजिक पुगिरहेको थियो। उनीहरूले ठाउँ बदल्न विभिन्न गाडी प्रयोग गरे। प्रसाई र उनका अङ्गरक्षक दीपक खड्का सँगसँगै काठमाडौँदेखि नै असमसम्म पुगेका थिए। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा रहेका डीएसपी अनिल घिमिरे पनि प्रसाईको खोजी समितिमा थिए। घिमिरे पनि केही दिन अघि दिल्ली पुगेका थिए। दिल्ली पुगेर उनीहरू सहितको टोलीले प्राविधिक अनुसन्धान गर्यो। प्रसाईबारे जानकारी हुन सक्ने केही व्यक्तिहरूसँग सोधपुछ समेत गर्यो। प्रसाई असममा रहेको पत्ता लगायो। त्यसपछि प्रहरीको टोली बिहिबार बिहानै असम पुगेको थियो। प्रहरीले दिनभरमा भिडियोमा देखिएको मन्दिर पनि पत्ता लगायो र प्रसाई बसेको घरसम्म पुगेको थियो। उनी बसेको घर पत्ता लागेपछि हिजो राति प्रहरीले नियन्त्रणमा लिएको थियो, ती प्रहरी अधिकारीले बताए। प्रसाई पक्राउ गर्दा गृहमन्त्री रमेश लेखक, आइजिपी दीपक थापा, ब्युरो प्रमुख सिद्धि विक्रम शाह छलफलमा थिए। नेपाल प्रहरीले असमबाट कुनै अभियुक्तलाई पक्राउ गरेको यो पहिलो घटना थियो। प्रसाई भारतको असमको बक्सा भन्ने जिल्लामा बसेका थिए। त्यहाँबाट 4 किलोमिटर जतिको दूरीमा भुटानको सिमाना छ। नेपाल प्रहरीले यति टाढा ठाउँबाट पक्राउ गरेको यो पहिलो घटना हो। उनीहरूले आत्मसमर्पण गरेको भन्ने कुरा केही पनि नभएको प्रहरीले दाबी गरेको छ। तर उनी पक्राउ परेको केही समयपछि नै सूचना चुहियो। यसरी सूचना चुहिएपछि भने प्रहरीलाई नेपालसम्म ल्याउन चुनौती हुने विश्लेषण गृहमन्त्री लेखक समेतको रहेको छलफलमा त्यो कुरा चलेको जानकारी प्राप्त भएको छ। समाचारहरू बाहिरिएपछि नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी दिनेश अधिकारीले दिउँसै रात पार्ने काम गरे। दुर्गा प्रसाई पक्राउ नपरेको र भ्रामक समाचार सम्प्रेषण नगर्न भन्दै विज्ञप्ति नै निकालेका थिए। तर उताबाट डीएसपी अनिल घिमिरेको टोली प्रसाईलाई लिएर गाडीबाट नेपालतर्फ आउँदै थियो। बक्साबाट 14 घण्टाको यात्रापछि शुक्रबार बिहान करिब 10 बजेतिर प्रहरीको टोली झापा आइपुगेको थियो। बक्सा जिल्लामा बसिरहँदा उनी केही समय त्यहीँ बस्ने योजनामा रहेको अनुसन्धानमा संलग्न अधिकारीले बताए। उनी आफ्ना छोरा निराजन प्रसाईसँग भने निरन्तर संवादमा थिए। ती प्रहरीले भने परिवारका सदस्यसँग निरन्तर संवादमा रहेको पाइएपछि प्रहरीले दुर्गाका दाजु राकेश प्रसाईलाई नियन्त्रणमा लिएर सोधपुछ गरी हाजिरी जमानतमा छाडेको थियो। चैत्र मसान्तसम्म बक्सामै बस्ने र वैशाखमा छोरा असम पुगेपछि त्यहाँबाट अन्यत्र सर्ने तयारीमा थिए दुर्गा प्रसाई। प्रसाईमाथि प्रहरीले ज्यान मार्ने उद्योग पनि अनुसन्धान गर्ने वा नगर्ने बारे छलफल गरिरहेको बताइएको छ। उनीहरूले प्रहरीलाई पेलेरै सुरक्षा घेरा तोडेका थिए भनिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल राज बोहराले बताए, अहिले उनीमाथि राज्य विरुद्धको कसुरमा म्याद मिलान भएको छ। उनीमाथि ज्यान मार्ने उद्योग कसुरमा पनि अनुसन्धान गर्ने बारे छलफल भइरहेको छ। प्रसाई राज संस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिले तोकेका जनकमान्डर हुन्। उनकै आह्वानमा चैत्र 15 गते 3 कुनेमा प्रदर्शन र सभा थियो, तर प्रदर्शन हिंसात्मक बन्यो।
सभा हुनै पाएन। प्रसाई गाडी हुइक्याउँदै तिनकुने क्षेत्र आएर चैत्र 15 गते दिउँसो सुरक्षा घेरा तोडेका थिए। प्रहरीलाई पेलेरै उनी अघि बढेका थिए। प्रहरीहरूले प्रसाईलाई गाडीबाट ओह्रालेर तिनकुने स्थित मञ्च छेउ पुर्याएर छाडेको थियो। प्रसाईले प्रदर्शन र सभाका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अनुमति लिएका पनि थिए। तर प्रदर्शन शान्तिपूर्वक अघि बढ्न सकेन। प्रदर्शनकारीहरूले सुरक्षा घेरा तोड्न खोजेपछि प्रहरीले पानीका फोहरा, अश्रु ग्यास र गोली पनि चलायो। यसैबीच प्रदर्शनकारीहरूले व्यक्तिगत घर, पार्टी कार्यालय, भाटभटेनी, जडीबुटी प्रशोधन केन्द्र, सरकारी गाडी लगायतमा तोडफोड तथा आगजनी गरिरहेका थिए। प्रदर्शन हिंसात्मक बनेपछि चैत्र 15 गते अपराह्नदेखि प्रसाई सम्पर्कविहीन थिए। उनीहरूले यसै बीचमा दुईवटा भिडियो जारी गरेका थिए भने नेपालमै रहेको र राज्यको सुरक्षा हुने भए प्रहरी प्रशासनमा उपस्थित हुने बताएका थिए। काठमाडौँको तिनकुनेमा चैत्र 15 गते भएको हिंसात्मक प्रदर्शनका कमान्डर दुर्गा प्रसाईमाथि अनुसन्धान गर्न अदालतले 12 दिनको म्याद दिएको छ। शुक्रबार काठमाडौँ जिल्ला अदालतले प्रसाईलाई अनुसन्धान गर्न 12 दिनको म्याद अनुमति दिएको अदालतका सूचना अधिकृत दीपक कुमार श्रेष्ठले जानकारी दिए। जिल्ला न्यायाधीश शिशिर राज ढकालको इजलासले प्रसाई र उनका बडीगार्ड दीपक खड्कालाई राज्य विरुद्धको कसुरमा अनुसन्धान गर्न म्याद थप गरेको हो। प्रसाई र खड्कालाई शुक्रबार बिहान काँकडभिट्टाबाट नियन्त्रणमा लिएर प्रहरीले काठमाडौँ ल्याएको थियो। शुक्रबार नै उनलाई अदालत उपस्थित गराइएको हो। चैत्र 15 गते तिनकुनेमा भएको हिंसात्मक प्रदर्शन प्रसाईकै नेतृत्वमा भएको थियो। प्रदर्शनमा 2 जना मारिएका थिए। दर्जन बढी भवन र सवारी साधनमा तोडफोड र आगजनी भएको थियो। प्रसाई सोही दिनदेखि फरार थिए। उनले सामाजिक सञ्जालबाट भिडियो सार्वजनिक गर्दै आफू काठमाडौँमै रहेको बताउँदै आएका थिए। सोही घटनामा राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर जबरामाथि राज्य विरुद्धको कसुरमा अनुसन्धान गरिरहेको छ। यसैबीच अदालतले भन्यो, आवश्यकता अनुसार दुर्गा प्रसाईको उपचार व्यवस्था गर्नु। काठमाडौँ जिल्ला अदालतले तिनकुनेको हिंसात्मक घटनाका कमान्डर दुर्गा प्रसाईलाई आवश्यकता अनुसार उपचारको प्रबन्ध गर्न आदेश दिएको छ। शुक्रबार प्रहरीले काँकडभिट्टाबाट नियन्त्रणमा लिएर प्रसाईलाई काठमाडौँ ल्याएर म्याद थपका लागि अदालत उपस्थित गराएको थियो। प्रसाई सहित उनका बडीगार्ड भनिएका दीपक खड्कामाथि राज्य विरुद्धको कसुरमा अनुसन्धान गर्न अदालतले 12 दिनको म्याद थप गरेको छ। न्यायाधीश शिशिर राज ढकालको इजलासले दुवैलाई 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न आदेश दिएको काठमाडौँ जिल्ला अदालतका सूचना अधिकृत दीपक कुमार श्रेष्ठले जानकारी दिए। दुर्गा प्रसाईको हकमा भने आवश्यक उपचारको प्रबन्ध गर्न पनि आदेश भएको सूचना अधिकारी श्रेष्ठले बताए। दुर्गा प्रसाईको हकमा बिरामी भएको भनेपछि सम्बन्धित चिकित्सकको सिफारिस बमोजिम आवश्यक उपचारको प्रबन्ध गर्न अनुसन्धान निकायलाई निर्देशन दिने आदेश भएको छ। उनले भने चैत्र 15 गते तिनकुनेमा भएको हिंसात्मक प्रदर्शन प्रसाईकै नेतृत्वमा भएको प्रदर्शनमा 2 जना मारिएको, दर्जन बढी भवन र सवारी साधन तोडफोड भएको, आगजनी भएको प्रसाई सोही दिनदेखि फरार रहेको उनले सामाजिक सञ्जालबाट भिडियो सार्वजनिक गर्दै आफू काठमाडौँमै रहेको बताउँदै आएको। सोही घटनामा राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणामाथि राज्य विरुद्धको कसुरमा अनुसन्धान भइरहेको अवस्था छ।